निर्वाचनको मुखमा बजार भाउ अनियन्त्रित बन्दै गएको छ। विशेष गरी भन्सारमा दैनिक प्रयोग हुने खानेतेल, चामल र दाल जस्ता वस्तुको मूल्य बढेपछि उपभोक्ता मारमा परेका छन्। पछिल्लो केही समय यता खानेतेलमा मात्रै प्रति लिटर 25 देखि 30 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। चामल र दालको भाउ पनि उसै गरी उकालो लागेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार उत्पादक र आयातकर्ताहरूले नै एमआरपी अधिकतम खुद्रा मूल्य बढाएर पठाएका कारण बजार महँगो भएको हो। बजारमा पछिल्ला दिनमा खानेतेल, चामल र दालमा अत्याधिक मूल्यवृद्धि भएको व्यवसायीहरू नै स्वीकार्छन्। नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमोल काजी तुलाधरले केही दिन यता बजारमा दाल, चामल, तेलमा भाउ बढेर आएको बताए। उनका अनुसार यस्ता वस्तुहरू एमआरपी नै बढेर आएका कारण दैनिक उपभोग्य वस्तुहरू खुद्रा व्यापारीहरूले बढाएर बेच्नु परेको छ।
फेरि अहिले चाहिँ तपाईँको तेलको र चामलमा चाहिँ अलिक विशेष वृद्धि भएको देखिन्छ होइन। अब चाहिँ एक डेढ महिना अगाडिसम्म 240-45 रुपियाँमा चाहिँ रिटेल बिक्री गर्ने सामान अहिले 295-300 रुपियाँसम्म बेच्नुपर्ने अवस्था आइसकेको छ।
व्यवसायीहरूले डलरको भाउ बढ्नु, कच्चा पदार्थको मूल्यवृद्धि र आपूर्तिमा सहजकर्तालाई महँगीको कारण देखाएका छन्। निजी क्षेत्रले मूल्य बढाइरहँदा सरकारी स्वामित्वको साल्ट ट्रेडिङ कर्पोरेसनले भने आफूसँग मौजदात रहेका वस्तुमा मूल्य नबढाएको स्पष्ट पारेको छ। कर्पोरेसनसँग 6 महिनाभन्दा बढी समयलाई पुग्ने नुन र पर्याप्त चिनी मौजदात रहेको तथा ग्यासको पनि अभाव नरहेको जनाएको छ। कर्पोरेसनले नुन बेच्दै आएको छ। अहिले स्टकमा 1,27,463 मेट्रिक टन नुन र जुन 6 महिना बढीलाई यो स्टकले थेग्नेछ। यसमा कुनै पनि मूल्यवृद्धि हुने छैन। साल्ट ट्रेडिङको काठमाडौँ कार्यालय अन्तर्गत अहिले चिनीको स्टक 6,443 क्विन्टल रहेको छ। अन्य कार्यालयमा पनि चिनीको स्टक छ। यो स्टकमा मूल्यवृद्धि भएको छैन र पुरानै मूल्यमा बिक्री भइरहेको छ। यद्यपि नयाँ खरिद भएर आउने सामानमा भने मूल्य बढ्न सक्ने कर्पोरेसनले सङ्केत गरेको छ।
मूल्य वृद्धिको जुन कुरा भन्नुभयो, त्यो मूल्य वृद्धि हामीसँग भएको स्टकमा चाहिँ मूल्य वृद्धि हुँदैन। जस्तै नुनमा हामीसँग नुनको स्टक अहिले 1,27,463 मेट्रिक टन छ, जुन 6 महिनाभन्दा बढीलाई पुग्ने स्टक हामीले राखिरहेछौँ। यसमा कुनै पनि मूल्य वृद्धि चाहिँ भएको छैन। त्यस्तै काठमाडौँ कार्यालय अन्तर्गत चाहिँ चिनी अहिले स्टकमा हामीसँग 6,443 मेट्रिक क्विन्टल छ होइन। यसमा हाम्रो भएको स्टकमा चाहिँ कुनै पनि हामीले मूल्य वृद्धि गरेका छैनौँ।
यता बजारमा कृत्रिम अभाव र कालोबजारी बढेको गुनासो आएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनलाई तीव्रता दिएको छ। विभागले दैनिक 4वटा टोली खटाएर ग्यास तथा खाद्यान्न पसलको अनुगमन गरिरहेको जनाएको छ। जाडोयाममा ग्यासको माग 15%ले बढ्दा आपूर्तिमा केही चाप परेको भए पनि कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाहीको दायरामा ल्याइएको विभागको दावी छ।
बजारमा कुनै पनि वस्तु सेवाको सहज आपूर्ति सोको व्यवस्थापनमा के छ, अब उपभोक्ताले उचित मूल्यमा वस्तु सेवा प्राप्त भएको स्थिति छ कि छैन, के छ, लेभलको स्थिति के छ, मूल्यको स्थिति के छ, उपलब्धताको स्थिति के छ भन्ने बारेमा हामीले अनुमान गर्छौँ। अहिले पछिल्ला दिनहरूमा खाने तेलको धेरै गुनासो आयो, उजुरी गुनासो, मान्छेहरूको चाहिँ जिज्ञासा, मूल्य वृद्धि भयो भन्ने भयो, हामीले त्यसलाई पनि सघन रूपमा अनुगमन गऱ्यौँ।
सरकारी निकायले अनुगमन बढाएको दावी गरे पनि बजारमा अझै स्थिरता आउन सकेको छैन। निर्वाचनको मौका छोपेर हुने कालोबजारी र मूल्यवृद्धिलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने हो भने निम्न र मध्यम वर्गीय परिवारलाई चाडपर्व र चुनावको मुखमा हातमुख जोड्नै धौधौ पर्ने देखिन्छ। महँगीको मारमा परेका नागरिकलाई सहजता प्रदान गर्न सरकार र सरकारका सरोकारवाला निकाय थप गम्भीर बन्दै बजार अनुगमनदेखि कारबाहीसम्म कडाई गर्न जरुरी देखिन्छ। होइन भने दसैँ तिहारमा जस्तो नागरिकको आँखामा छारो हाल्न गरिने अनुगमन र कारबाहीको कुनै तुक रहने छैन।